जुन हाम्रो आमाको नामबाट नागरिकताको जुन नियमावली जुन बनाउँदैछन्, म निरन्तर यहाँ कुदेकै छु। र जुन हाम्रो नागरिकता विधेयक 2081 को सबै थोक भएर नियमावली नआउँदाखेरि यो नागरिकता दिन अहिले सकेको छैन। म त्यो नियमावली बनाउनमा निरन्तर लागिरहेको नै छु। त्यो हरेक अपडेटहरू तपाईँहरूले हेर्नुभएकै छ। र अहिले चाहिँ हाम्रो नागरिकता नियमावली चाहिँ तपाईँको यो कानुन मन्त्रालयमा आइसकेको छन् र म यहीँ छु, यति छु, सबै थोक बुझेको छु। र यसलाई चाँडै यताबाट पठाउने कुरा पनि छन्। हिजो पनि यसमा छलफल भएको छ र अहिले पनि नियमावलीमै छलफल भइरहेछ। यताबाट चाहिँ भित्रबाट चाहिँ जानकारी अनुसार गएर बुझ्दाखेरि भोलि नै यहाँ कानुनबाट पठाउने कुरा छ र कानुनबाट पठाइसकेपछि यो क्याबिनेटमा गृहमन्त्रीज्यूले पेस गर्नुहुन्छ। निरन्तर लागेकै छु, हेर्नुहुन्छ तपाईँहरू होइन। र समस्या अब यही हो, नेपालको कानुनी जटिलता हुन्छ, कानुन यत्तिकै बनिँदैन, धेरै यसमा तपाईँको स्वीकृति लिनुपर्ने हुन्छ है। त्यही भएर कानुनी रूपमा चाहिँ काम गर्दाखेरि अलिकति ढिला त भइन्छ। अब अरू कुरा के भनौँ, म त कुनै मन्त्री पनि होइन, जो भएको भए त तपाईँहरूलाई इमिडिएटली नै समस्या समाधान गराइसक्थेँ। तर एउटा सर्वसाधारण मान्छेलाई चाहिँ अब थाहा छँदैछ हजुरहरूलाई, इभन यहाँ मन्त्रालयसम्म पुग्नु, मन्त्रालयमा तपाईँको यो कुरा राख्नु, त्यो समाधानतर्फ अगाडि बढाउनु सोचे जस्तो चाहिँ सजिलो छैन है साथीहरू। यति चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छन्। र म निरन्तर लागेको छु, कुदेकै छु। आज छलफल पनि भइरहेछ, हिजो पनि भयो र अब भोलि नै यताबाट पठाइन्छन् र गृहमन्त्रीज्यूले मन्त्री परिषदमा पेस गर्नुहुन्छ र त्यसको लगत्तै एक दुई दिनमा चाहिँ यो जारी भइहाल्छन् है। ल, धन्यवाद।